गीत पनि गाउँछ नि त, डोरीको तिन फुला भनेको त यही हो नि त।
उहाँ चाहिँ 70 वर्ष उमेर पार गरिसक्नु भएको एकजना गुरुङसेनी गोठालो आमा पृथ्वी गुरुङ।
बाँसैको तकारा छोटो माया कसैले नै करा, डोरीको तिन फुला।
उहाँले अहिले घुम्ती गाई गोठ सञ्चालन गरिराख्नु भएको छ।
सुन्नी भयो डाँडैको चौतारी, मायालाई नबोला।
70 वर्षको उमेरमा पनि गाई लिएर लेकसम्म पुग्नुहुन्छ र जाडो लगाएपछि यसरी बेसीसम्म आइपुग्नुहुन्छ। 70 वर्षमा नि यति मजा कि आमा।
खोइ बाबु, गर्नु पर्यो नि पेट पाल्ने लागिमा।
तपाईँ जवानीमा त झन् राम्री हुनुहुन्थ्यो होला है?
खोइ के भयो के भयो, दाँत सबै झरेर फेरि फुगुल्या छ। अहिले त दाँत पनि छैन। दाँत हाल पहिला पहिला त हिजोसम्म त दाँतै हालेको थियो, अहिले त झन् दाँत फुगुल्याएको। तपाईँहरू आयो के गर्ने खोइ।
ए दाँत थियो, नक्कली दाँत पनि छ।
हजुर हो बच्चा।
अब यो जङ्गलमा बस्ने मान्छेलाई नि किन दाँत हालेर राम्री हुन मन लाग्यो त?
जङ्गलमा बस्यो भने अब दाँत हालेर राम्रो चिटिक्कसँग हिँड्ने हो है भनेर हालेको थियो।
आज कहाँ गयो त आमा त्यो दाँत?
हजुर फुकुलेर यहाँ राखेको छ बाबु।
खै त त्यो दाँत? ल लगाउनु त कस्तो देखिँदैछ हेरौँ।
होइन होइन, हाल्दैन।
छोराहरू क्यामेरा लिएर आउँछ भन्ने भए त बिहानैबाट लगाएर बस्नुहुन्थ्यो है।
हो त नि त, पछि छोराहरूसँग भेट्दाखेरि त्यो बेलामा हाल्ने है बाबु।
ल ल ल।
आया।
यो पुरानो मूल हो आमा।
हजुर बाबु, हिउँदो महिनामा बर्खा महिनामा कहिले पनि सुक्दैन कि यहाँ मुलो हो, राम्रो मुलो यो हो बाबु। त्यही भएर पानी भर्दाखेरि सबै यहाँ भर्नु आउँछ।
उहाँसँग पानी भर्दाखेरि पानी कुवामा भेट भयो, त्यसपछि गफ गर्दै गर्दै उहाँको गोठसम्म आइपुगेका छौँ। ल आमाको गोठमा आइपुगियो।
आइपुग्यो बाबु, आइपुग्यो बाबु, आइपुग्यो। आया ल बाबु, आइ आऊ आऊ, भित्र बस्नु
उता पश्चिमतिर पानी परे अरे, हिउँ परे अरे, त्यही भएर यता चिसो बढ्यो।
भित्र। अ त बाबु, अँ पहाडी माथि पहाडी हो भने, उच्च पहाडी हो भने पर्छ अरे बाबु आज। ल मैले चा पकाइदिन्छु है, तपाईँ दुइटा चिया खाए है।
ल चिनी नहालिकन पकाउनु है।
अह चिनी त हालेको छ।
हो र?
अँ
पाकिसक्यो पहिले?
अलि पानी थपेर पकाउँ है।
ल पानी थपेर पकाउनु त।
अँ ल, अँ अब धेरै चिनी खानुहुन्न, मिल्दैन।
चिनी धेरै भयो कि धेरै खायो चिनी? अह
ए है, हामी जङ्गलतिर बस्यो भने अब चिनी त अब गुलियो भएर खाछ, हामी त केही हुँदैन बाबु। काम गर्ने मान्छे त केही हुँदैन, बल्की हुन्छ।
हो। तपाईँलाई दुख बिमार के छ त?
मेरो दुख बिमारी अहिलेसम्म त के छैन बाबु। पोहोरमा यहीँ हो गोठ बस्दाखेरि उहाँ खोला पारी लडेर हात भाँचिएको छ, त्यो मात्रै हो। पकाऊ गासी पकाऊ, तिउनो पकाऊ, भोक लाग्यो कि। हाम्रो दुइटा छोरा त भोक लाग्यो कि, अब छोरा त दुइटा आछ।
अब पाकेपछि खाने।
अँ नभेटेपछि त को हो को हो, भेट्यो भने अब सबै माया लाउँछ क्या, म त माया आउँछ।
नभेटेसम्म को हो को हो, भेटेपछि माया मोह।
हो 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 हो
बडा माया लाग्दा हुन्छन् है यी बाछा बाछीहरू।
हो बाबु, किन माया नलाउने, माया त बेसरी हाम्रो छोराछोरी जस्तै माया लाग्छ नि बाबु।
हो।
त्यही भएर फाल्नु सकेन कि। हाम्रो परिवारहरूले त अब बुढी भयो, सबैले फाल्दै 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 भनेको छ, मैले त फाल्नु सकेन बाबु। त्यही भएर पहिला पहिला त झन् गाई फाल्दै भन्दाखेरि त मेरो आँखाबाट आँसु झरेको थियो।
रोग है।
अहिले त के भयो के भयो, मेरो बल पनि अब कम भयो है।
अब त आफै पनि सक्दिनँ सक्दिनँ जस्तो लाग्न थाल्यो होला आमालाई।
मेरो बल पनि कम भयो। अहिले त औषध सुकी के हो, अब बुढा आँखा देखेन एउटा ठाउँमा
अब यो अहिले गाई पाल्ने जिम्मा आमाको आइपुग्यो,
म टाउको माथि आयो।
तपाईँको टाउकोमा आइपुग्यो।
आयो। अहिले बुढा पनि अलिअलि त हेर्छ, आँखा देखेन,
डर लाग्दैन आमा जङ्गलमा एक्लै?
डर त लाग्दैन बाबु।
किन हो?
किन हो किन हो, झैँ गयो भने म त डर लाग्दैन है।
तपाईँको के बाघको मुटु छ क्या हो?
खोइ बाको मुडो हो कि के हो के हो, म त धेरै त डराउँदैन बाबु।
त्यही त नि, आफूले गल्ती पनि नगर्ने, डराउन पनि नडराउने, होइन? अब जङ्गली जनावर भनेको त उसलाई पनि डर हुन्छ नि त।
त्यही भयो, त्यही भयो। हा हो गर्दाखेरि त आफै जान्छ है, वनको जङ्गलको छेजेसी के भए पनि।
70 वर्षको उमेरमा सासू ससुराको भैँसी गोठ मासिएपछि आफैले सुरु गर्नुभएको गाई गोठ लिएर कहाँसम्म पुग्नुहुन्छ त लेकमा?
हजुर, ल्याउमा त्यो डाँडो मुनि पुग्छ बाबु। त्यो हामीले माथि हेर्दाखेरि डाँडो देखिएको छ नि, हो त्यो डाँडोतिरको पुछारतिर
कारणवश गाई चर्न जाँदाखेरि उहाँको गाई चाहिँ हामीले भिडियोमा देखाउन सकेनौँ। अहिले चाहिँ हामी लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 5 सिङदीको बेसी यो खेतमा छौँ।
जान्छ। 40-50 वर्ष हुनु लाग्यो। अब अघि नै मैले भनिदियो,
यति पानीले भरेसम्म मलाई पुग्छ।
पुग्दैन, भरे ल्याउनु पर्छ, आउनु पर्छ फेरि। हो तल गएको रहेछ, बुढियो भइसिँदा के होइन।
ल आमाको गोठमा आइपुग्यो।
आइपुग्यो बाबु, आइपुग्यो बाबु, आइपुग्यो। आया
आएँ भाइ आमा।
ल बाबु, आइ आऊ आऊ, भित्र बस्नु,
उता पश्चिमतिर पानी परे अरे, हिउँ परे अरे, त्यही भएर यता चिसो बढ्यो।
भित्र। त बाबु, पहाडी माथि पहाडी हो भने, उच्च पहाडी हो भने पर्छ अरे बाबु आज।
के पकाउनु भयो त नि? तिउन तरकारी के खानुभयो आज?
खोइ के पकाउने त, माथि त्यो हाम्रो भत्ताले गोरस दिएछ, गोरस पकाएर खाने हो बाबु।
अब पकाउने हो?
पकाउने हो बाबु।
ए ल पकाउनु पकाउनु।
ल बाबु,
कहाँ छन् त नि दाउरा?
यहीँ छ बाबु।
ल लिएर आउनु आमा, लिएर आउनु दाउरा लिएर आउनु।
ल
आगो फुकाउँ, आगो तापौँ।
आगो तात्नु पर्यो नि बाबु, अब जाडो लाग्यो है। यस्तो ब्यासीतिर त ब्यासी ब्यासी भन्छ, ब्यासीमा त जाडो हुन्छ बाबु। मान्छेले त अब सबै ब्यासी झर्छ, ब्यासी झर्नु पर्यो, ब्यासी झर्नु पर्यो भन्छ। सिन्धुलीको ब्यासीमा त जाडो हुन्छ।
आज त घाम पनि लागेन नि त आमा।
त बाबु घाम खै अझ घाम त आउँदैन बाबु, घाम पानी उच्च पहाडीतिर त अब अलिअलि थोरै हिउँ पर्छ भने त
आमाले समाचार पनि सुन्नुहुन्छ?
सुन्दैन बाबु,
अनि कसले भनेर थाहा पाउनुहुन्छ त हिउँ पर्छ अरे भनेर?
मोबाइलमै भन्छ नि त।
ए त्यही समाचार भनेकै मोबाइलमै भन्छ। ए मोबाइल चाहिँ हेर्नुहुन्छ?
मोबाइल अलिअलि थोरै थोरै, धेरै त जान्दैन, थोरै थोरै। अब पढ्ने छैन, ल्याउने छैन, अब बुढी आमालाई आँखा पनि देखेन बाबु।
हजुर।
धेरै त कहाँ हेर्नु मिल्छ र, थोरै थोरै।
पहिला पहिला तपाईँहरूको जमानामा मोबाइलै थिएन, फोनै थिएन।
थिएन थिएन। हो। अनि अब कोही कोही हाम्रो नाति नातिनी बाबुआमाहरू इन्डियातिर गयो भने अब मोबाइल छैन, अब कलमा हातमा कलमा लिएर अब चिठी भएर हो नि पहिला त।
हो नि।
कति वर्ष हुनुभयो आमा हजुर?
मैले बाबु?
हजुर।
अब मैले गर्नु जान्दैन, अब भयो बाबु 60 नागेर 70 पुग्नु लाग्छ कि हो।
है? 70 वर्षमा नि यति मजा कि आमा?
खोइ बाबु, गर्नु पर्यो नि पेट पाल्ने लागिमा।
पेट पाल्नको लागि आमाले के के गर्नुभयो त नि?
के गर्ने बाबु, काम त के गर्दैन, यो गाईको धन्दा मात्रै हो। घाँस अलिअलि घाँस काट्ने, गाई बाँध्ने, फुगल्ने, हेर्ने, अब मेरो भात तिउनु गर्ने, खाने, सुत्ने, दाउरा अलिअलि दाउरा खोज्ने, त्यति हो मेरो काम, केही छैन।
सुत्ने, त्यहाँभन्दा कति धेरै काम चाहियो त आमा?
हो त बाबु, त बाबु आफूले सक्ने काम त गर्नु पर्यो होइन।
त्यत्रो धेरै काम बसेको। आमा अनि सुरुबाटै गाईगोठ हो?
अँ बाबु, पहिला त भैँसी थियो, भैँसी थियो। मेरो कर्म घर जाँदाखेरि भैँसी थियो, माइत घरमा पनि भैँसी पनि अलिकति थियो, अनि गाई पनि थियो। अब मैले छोटेर फेरि आइमाईको जात अर्को भित टाल्नु जानु पर्दो रहेछ। अनि कर्म घरमा पनि 16-17वटा भैँसी हुन्थ्यो, भएको थियो कर्म घरमा गयो भने। अब म त बुढाको घर, बुढाको घर, हजुर हजुर।
कर्म घर भनेको बुढाको घर, बुढो जन्मिएको घर।
अनि फेरि मैले मेरो छोरा ठुलो छोरा पायो, अनि घरमा बस्यो। मैले छोडेपछि त त्यो भैँसी त कोही बेच्यो, कोही त मऱ्यो। मेरो सासू ससुरो पनि उठेर गयो, मरे गयो। त्यहाँदेखि त मेरो घरको घरमुली घर आमा उठ्दाखेरि त्यसले लाँदो रहेछ बाबु।
है,
आज पनि एउटा, फेरि अर्को हप्ता पनि एउटा दुईवटा गरेर भैँसी त सबै मासियो, सकियो, गयो, सासू ससुरोसँगै गयो।
सकियो। सासू ससुरासँगै गयो, त्यसपछि गाई।
गाई गाई त्यो पछि गाई।
ए
अब मैले घरमा बस्नु पर्यो। अर्को मेरो बुढा अर्कोपट्टिको छोरी बस्न दियो, फेरि त्यो पनि पहिला गयो। फेरि मेरो पारीको एउटा भतनी थियो, त्यो पनि बस्नु दिएको, त्यो पनि फेरि पहिला गयो। अर्को घर खानु जानु पर्यो गोठबाटै।
गोठबाटै।
फेरि मेरो ठुलो छोरा बस्यो, त्यो पनि म त विदेश जान्छु आमा भन्छ, फेरि विदेश पठायो।
ए
फेरि एउटा दुईवटा एक पालि दुई पालि बाउनु पाल्यो गोठालो, त्यो पनि कोही त चोरेर गयो, कोही त अब सल्लाह गरेर गयो।
गोठालो।
त्यहाँदेखि त अब को बस्नु दिने, अब बुढा आँखा देखेन। अब मेरो तिनवटा देउरा भएको, एउटा त अब ल्याउटन भएर अहिले ऊ यो किम्मत छ। एउटा देउरा पहरमै छ, एउटा देउरा मेरो जठाजु ब्रिटिसतिर भर्ती भएको 60 वर्षमा बित्यो। अनि मेरो देउरा फेरि विदेश जान्छु भन्छ, भर्ती भएको छैन, विदेश जान्छु भन्छ। अब विदेश पठाइदियो। अनि अहिले त देउरा पनि घरमै आएछ, घर छुट्टियो है एउटा ठाउँमा।
अब यो अहिले गाई पाल्ने जिम्मा आमाको आइपुग्यो,
म टाउको माथि आयो,
तपाईँको टाउकोमा आइपुग्यो। अनि तपाईँको बुढा भर्ती जानु भएन छ?
आइपुग्यो। बाबु, गाउँमा पण्डी भएको छ, गाउँको पण्डी जे गर्यो भने मेरो पहिला त मेरो ससुरो थियो, अहिले त ससुरोको विधि मेरो बुढाले समातेर मेरो बुढाले गरेको।
जानु भएन।
अहिले बुढा पनि अलिअलि त हेर्छ, आँखा देखेन, अर्को सिकेछ
ए
पण्डी हेर्ने, हेरविचार गर्ने।
अनि 70 वर्षको उमेरमा सासू ससुराको भैँसी गोठ मासिएपछि आफैले सुरु गर्नुभएको गाई गोठ लिएर कहाँसम्म पुग्नुहुन्छ त लेकमा?
हजुर। लेकमा त्यो डाँडो मुनि पुग्छ बाबु, त्यो हामीले माथि हेर्दाखेरि डाँडो देखिएको छ नि, हो त्यो डाँडोतिरको पुछारतिर
डर लाग्दैन आमा जङ्गलमा एक्लै?
डर त लाग्दैन बाबु।
किन हो?
किन हो, किन हो, झैँ गयो भने म त डर लाग्दैन है।
मान्छे मात्रै।
बुढो म भन्दा अहिले मैले हामी कान्छी भनेको छ नि, त्यो डराउँछु, म डराउँदैन।
तपाईँको के बाघको मुटु छ क्या हो?
खोइ बाघको मुटु हो कि के हो के हो, म त धेरै त डराउँदैन बाबु।
त्यही त नि, आफूले गल्ती पनि नगर्ने, डराउन पनि नडराउने, होइन? अब जङ्गली जनावर भनेको त उसलाई पनि डर हुन्छ नि त।
त्यही भयो। हा हो गर्दाखेरि त आफै जान्छ है। वनको जङ्गलको छेजेसी के भए पनि।
अब अहिले हामी यहाँ आउँदाखेरि त तपाईँहरूको गोठ बेसीमा आइपुग्यो आमा है।
हजुर।
अब यहाँ छिमेकीहरू पनि छन् गोठमा, वरिपरि थुप्रै गोठ छ, गाउँकै मान्छेहरू पनि भेट हुन्छ। अनि माथि जङ्गलमा को हुन्छ त साथी?
माथि जङ्गलतिर पनि अर्को अर्को साथी पनि छ। यो कान्छी पनि हामी सँगसँगै हुन्छ। पछि त अलि त्यो के महिना हो, भदौ 15-16 देखि कान्छी त यो कान्छी त ऊ डाँडोमै पुग्छ। हाम्रो दिदी पर्छ यो, डाँडोमा पुग्छ। हामी माया लाग्यो भने त ऊ पनि तल झर्छु कहिले कहिले म पनि डाँडोमा चर्छु, हेर्नु जान्छु त्यहीँ।
कहिलेकाहीँ,
अर्को अर्को साथी पनि छ बाबु। त्यही भएर अब हामी साथी, हाम्रो छिमेकी हामी हुन्छ बाबु।
हुन्छ हुन्छ अब गफ गरेर बस्नलाई पो मान्छे नहुने हो, त्यही पनि काम गरेको गरै गर्न पर्छ।
हुन्छ। आटिङ्गा छ गफला काशी।
के भन्नुभयो काशीले?
काशीले तिउन पकाएको छ भनेको छ।
ए
पकाऊ काशी पकाऊ, तिउन पकाऊ, भोक लाग्यो कि। हाम्रो दुईवटा छोरा त भोक लाग्यो कि, अब छोरा त दुईवटा आछ।
अब पाकेपछि खाने?
नभेटेपछि त को हो को हो, भेट्यो भने अब सबै माया लाउँछ क्या, म त माया आउँछ।
नभेटेसम्म को हो को हो, भेटेपछि माया मोह।
हो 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 हो, त्यही हो कुरो त हो। म त मेरो छोरी एउटा सिन्धुली पुगेको छ।
सिन्धुली?
एउटा सर्लाहीमा पुगेको छ बाबु। अब सर्लाहीतिर सिन्धुलीतिर आमासँग साथीसित अब झ्यामेर आउने मान्छे हो म त।
है? भनेपछि त सिन्धुलीसम्म पुगेर आउनुभयो?
पुग्यो, तर मेरो ज्वाइँ त मर्यो। मर्यो मर्यो भनेको छ, मर्न त मर्यो छैन। अर्को कान्छी लिएर कता भाग्यो कता भाग्यो। मेरो छोरी त बर्बाद भएको छ नि अहिले।
बदमास भएछ।
बदमास भयो अहिले त। ऊ आफै यो दुईवटा छोरा छ बडा मेरो छोरीको।
अनि यहाँको छोरी उहाँ सिन्धुली कसरी पुग्यो त?
विदेश गएको मेरो छोरी, दुबई गएको। दुबई जाँदाखेरि अब उहाँ त अब
देशैभरिको मान्छे भेट्नु।
मन परेपछि त भेट्यो नि होइन, भेट्यो क्या नि, हामीले भनेर हुँदैन, मारेर हुँदैन। अब राम्रो पछि राम्रो मात्रै होस्, जे होस् होस्,
जे छ भाग्यमा, जे लेखेको छ त्यो त भोग्नै पर्छ, आफूले गल्ती गर्नु भएन। अब जिन्दगी भनेको कहिले खुसी कहिले दुखी, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ आमा, त्यस्तै त हो नि।
त्यही भएर अब हामीले के भन्दैन, अब छोरी ज्वाइँको घर हेर्नु जाने।
कति छन् त आमा अहिले गाई?
गाई अहिले एउटा त वहीँ छोड्या छ, हरायो बाबु, पुरानो खर्कमै हरायो, छोड्या छ। यहाँ त 20वटा जति छ होला।
सानो ठुलो गरेर?
सानो ठुलो गरेर 20।
अनि यी बडा माया लाग्दा हुन्छन् है यी बाछा बाछीहरू?
किन माया नलाने, माया त बेसरी हाम्रो छोराछोरी जस्तै माया लाग्छ नि बाबु। त्यही भएर फाल्नु सकेन कि। हाम्रो परिवारहरूले त अब बुढी भयो, सबैले फाल्दै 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 भनेको छ, मैले त फाल्नु सकेन बाबु। त्यही भएर पहिला पहिला त झन् गाई फाल्दै भन्दाखेरि त मेरो आँखाबाट आँसु झरेको थियो।
रोग है?
अहिले त के भयो के भयो, मेरो बल पनि अब कम भयो है।
अब त आफै पनि सक्दिनँ सक्दिनँ जस्तो लाग्न थाल्यो होला आमालाई।
मेरो बल पनि कम भयो अहिले त, औषध सुकी के हो, अहिले त धेरै त आउँदैन।
आउँदैन, आउँदैन, एक न एक दिन त छोड्नै छ जस्तो अब हुन थाल्यो होला।
हो।
अनि सक्नुहुन्छ आमा भारी बोकेर उकालो ओह्रालो गर्न, गाई धपाउँदै अघि पछि गर्न, घाँस काट्न, लेकमा बस्न, शरीरले साथ दिइराखेको छ?
त सके भने नसके भने खै छोरा तलै छ, मधेसमै छ। के गर्ने बुढा आँखा देखेन, बुहारी धान काम ठिकै छ बडा, त्यो एक्लै हो, बुहारी एक्लै हो। अब आज भोलि जन्मेको छोराछोरी सबै पढ्ने भन्ने, नाति नातिनी सबै पढ्नु भएको छ। दुईवटा पहरमा छ, एउटा घरमै छ। सके भने नसके भने अब मै हो नि बाबु, के गर्ने खोइ, के भन्ने के गर्ने।
सकिन्जेल गर्ने। आगो खेर गयो, के पकाउने? पकाउनु।
बाबु तिम्रो माथि पकाउँछ अरे।
ए ल ल ल ल ल ल ल, भइहाल्छ।
तपाईँ दुईवटा। अघि मैले गोरस दिएछ त्यहाँ, गोरस पकाउँछ के हो।
अब आगो ताप्ने बस्ने काम भयो। अब गाई हेर्न जान पर्दैन जङ्गलमा?
पर्छ बाबु, भात खाएर जाने।
हो? हजुरले खानुभयो छैन खाना?
खा छैन, यी यहाँ भात यहाँ पकाएर।
खानु नि त, सेलायो नि त।
ल मैले चा पकाइदिन्छु है, तपाईँ दुईवटा चिया खाए है।
ल चिनी नहालिकन पकाउनु है।
चिनी त हालेको छ।
हो र? पाकिसक्यो पहिले?
अलि पानी थपेर पकाउँ है।
ल पानी थपेर पकाउनु त।
ल।
चिनी धेरै भयो कि धेरै खायो चिनी?
अब धेरै चिनी खानुहुन्न, मिल्दैन।
अह।
ए है, हामी जङ्गलतिर बस्यो भने अब चिनी त अब गुलियो भएर खाछ, हामी त केही हुँदैन बाबु। काम गर्ने मान्छे त केही हुँदैन, बल्कि हुन्छ।
हो। तपाईँलाई दुख बिमार के छ त?
मेरो दुख बिमारी अहिलेसम्म त के छैन बाबु। पोहोरमा यहीँ हो घर बस्दाखेरि उहाँ खोला पारी लडेर हात भाँचिएको छ, त्यो मात्रै हो।
हो?
हो।
अहिले दुख्छ यो हात?
दुख्छ, दुख्छ। हात भाँचिएको छ, अब प्लास्टर गर्नु मिल्दैन है, मिल्दैन भन्छ।
दुख्छ है?
अब हस्पिटलमा जाँदाखेरि यसरी के भन्छ त्यो हात बाँध्ने उछुले बाँधेर यसरी बसिएको। अहिले त यसरी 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 माथि तल गर्दाखेरि दुख्छ कि।
माथि लेकमा गएपछि झन् दुख्छ होला?
दुख्दैन।
ए चिसोमा मात्रै?
त्यसै हो, माथि लेकमै गए पनि यहाँ ब्यासीतिरै गए पनि बस्यो भने त्यत्तिकै हो।
अरू रुगा खोकी ज्वरो त्यस्तो केही हुँदैन?
के हुँदैन, अलि अलि आँखा देखेन के, आँखा देखेन अलि अलि।
है? मोतियाबिन्दु भयो कि तपाईँलाई नि?
मोतीबिन्दु छ भन्छ बाबु।
अपरेसन गरिहाल्नु पर्यो नि त।
खोइ अपरेसन पोहोर पुसमा म त्यो हात भाँच्ने बेलामा त्यो आँखा हस्पिटलमा गएको थियो। अनि गरौँ कि भनेको थियो, फेरि औषधि हालिदियो, चस्मा किनेर ल्याएको छ।
लगाउनुहुन्छ त चस्मा?
हजुर।
लगाउनु भयो? के लगाउने?
बाबु लगाउँछ कहिले कहिले त, कहिले कहिले त लगाउँछ।
झ्याउ लाग्छ होला चस्मा लाउनै।
खै चस्मा उमेरले चस्मा गरेर एउटा के भन्छ दुईवटा सिसा गरेको थियो वा। अनि नजिकतिर नजिकमा हेर्ने टाढा हेर्ने दुईवटा गर्ने है आमा भन्छ। ल बाबु हुन्छ भनेर दुईवटा गरिदियो, त्यो सिसा दुईवटा गरिदियो कि हाम्रो आँखाले हेर्ने उसको। अनि फरक हेर्ने त मिल्छ, नजिक हेर्ने त अलि मिल्दैन। त्यो नजिक हेर्नेले त म त अलि बिगारिदियो बाबु।
हो?
हो।
तपाईँ जवानीमा त झन् राम्री हुनुहुन्थ्यो होला है?
खै के भयो के भयो, दाँत सबै झरेर फेरि फुगलिया छ। अहिले त दाँत पनि छैन। दाँत हाल पहिला पहिला त हिजोसम्म त दाँतै हालेको थियो, अहिले त झन् दाँत फुगल्याएको। तपाईँहरू आयो के गर्ने खोइ।
ए दाँत थियो? नक्कली दाँत पनि छ?
हजुर हो
अब यो जङ्गलमा बस्ने मान्छेलाई नि किन दाँत हालेर राम्री हुन मन लाग्यो त?
जङ्गलमा बस्यो भने अब दाँत हालेर राम्रो चिटिक्कसँग हिँड्ने हो है भनेर हालेको थियो।
आज कहाँ गयो त आमा त्यो दाँत?
हजुर।
खै त त्यो दाँत?
फुकुलेर यहाँ राखेको छ बाबु।
ल लगाउनु त कस्तो देखिँदैछ हेरौँ।
होइन होइन, हाल्दैन।
छोराहरू क्यामेरा लिएर आउँछ भन्ने भए त बिहानैबाट लगाएर बस्नुहुन्थ्यो है।
हो त नि त, पछि छोराहरूसँग भेट्दाखेरि त्यो बेलामा हाल्ने है बाबु।
ल ल ल।
आया, ए चिया पनि त कता राखेँ ए बाबु मैले त।
ए आमालाई
आया, चिया पनि त कहाँ राखेँ?
रमाइलो छ। अब यो भनेपछि गोठ छोडेर घर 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 बस्न मन लाग्दैन?
लाग्छ बाबु, त्यो गाई छोड्नु, गाई लिने मान्छे पनि पाएन बरा। फालौँ भने फाल्नु पनि सकेन, अब लिने मान्छे पनि आएन पाएन, त्यही भएर त्यो गाई छोड्नु नसकेर गोठमा बसेको मात्रै हो बाबु। म त घरमै बस्नु मन लाग्छ।
त्यही त नि, दुःख छ धेरै यहाँ
मेरो हात भाँचेदेखि त पुस माघ फागु चैत वैशाखसम्म 5 महिनासम्म त अब घर बस्दाखेरि कति रमाइलो भएको बाबु म त।
है।
अर्को केटा हालेको थियो, त्यो केटा पनि बडा बिमारी छ, त्यही भएर अर्को बच्चा हाम्रो घरमा मऱ्यो भने त हामी त दोष आउँछ बडा। नहुँदै नहुँदै अब बिमार पनि खै निको भएको छैन, घरमा बस्नु दियो भने हामी पाप लाउँछ, पाप आउँछ भनेर अब त्यो केटा त अब अहिले त घरमा बस्नु दिएछ। हजुर आमा,
ल ल ल ल, खाना पाक्यो, अब खाना खाएर चिया खाउँला।
यो चिया हो
अनि कसले लगाइदिएको त नि पछाडि त्यति राम्रो फुल, कपालमा फुल?
के कपालको फुल, यो डोरी हो।
त्यो फुल हो कि डोरी हो? ए
गीत पनि गाउँछ नि त, डोरी कतिन फुला भनेको त यही हो नि त।
ल एउटा गीत गाइदिनु त आमा, ल गाइदिनु न एउटा मात्रै।
हुँदैन बाबु। बाँसेको त कारा छोटो माया कसैले नै कारा डोरी कतिन फुला। त्यति हो बाबु।
दाँत भएको भए झन् राम्रो हुन्थ्यो।
सुन्नी भाग सुन्नी भयो डाँडैको चौतारी मायालाई नबोला। त्यत्तिकै हो बाबु। ल
ल धन्यवाद।
ल।